प्रेमको पर्व, यो रङ्गको पर्व साँच्चै नै रमाइलो पर्व। हामीले कहिलेकाहीँ चाहिँ यसलाई विकृतिको रूपमा पनि लिन्छौँ। यो विकृति नहोस् भनेर पनि हामीले यो सद्भावपूर्ण ढङ्गले यो पर्व मनाइरहेका छौँ। यो अन्यायमाथि न्यायको जित पनि भनिन्छ। तर मैले चाहिँ यो पर्वलाई जसरी हामीसँग धेरै रङहरू छ, सप्तरङ मात्रै होइन धेरै रङ छ, त्यो रङ जस्तै हाम्रो मन पनि रङ्गिन छ। हाम्रो मनमा पनि धेरै थरीको रङहरू रङ्गिरहेको हुन्छ। मनलाई बसमा राख्न सक्यो भने तपाईँहरूले संसारलाई जित्न सक्नुहुन्छ। त्यसकारण यो रङको पर्व, यो होलीलाई आफ्नो मनलाई आफ्नो वशमा राख्ने, आफ्नो मनमाथि नियन्त्रण गर्न सक्यो भने जसरी होलीलाई हामीले सद्भावको रूपमा, सबैलाई माया बाँड्ने रूपमा, सबैसँग मित्रता गाँस्ने रूपमा हामीले यो पर्वलाई बाहिरी रङमा खेलिरहेछौँ, त्यसै गरी आफूले आफूमाथि जित र आफ्नो मनमाथि आफूले नियन्त्रण गर्ने एउटा पर्वको रूपमा पनि मनाउने सबैमा सन्देश दिन चाहन्छु। होलीको उपलक्ष्यमा हाम्रा पाँचवटा वासी सबैको सुस्वास्थ्य, दीर्घायु, सबैको सम्बन्धमा सुमधुरता आओस्। कहीँ पनि तिक्तता रहेको छ भने पनि आजको यो पर्वले त्यो तिक्ततालाई रङसँगै कालोलाई सबैलाई पखालियोस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। इन्जोय गर्नुहोस्, रमाइलो गर्नुहोस्। Happy Holi to all. Thank you.
Holi जथाभावी रङ लाउने होइन, होली कसैको मजबुरी बगैर जबरजस्ती लगाउने होइन। होली भने एकात्मा रमाएर रमाइलो गरेर मनाऊ भन्ने हाम्रो यो कार्यक्रममा बिस्तारै सबैजना आउनु भइरहेको छ।
तेरे हुस्न से जिंदगी हसी, तेरे हुस्न के आगे कोई हसीना कुछ भी नहीं।